त्यो रंगशालालाई बनाउनै दिन्न, यो व्यक्तिले गरेर हुन्न भनेर धुर्मु सुन्तली फाउन्डेसनलाई कसैले असफलै बनाइदिँदा केही ठुलो विग्रह हुने हो। तर के हो भने त्यसले एउटा अभियान बोकेर एउटा देशका लागि केही गर्ने सङ्कल्प बोकेर हिँडेको यो देशको एउटा सपुत, एउटा जोडी, त्यो जोडीलाई अप्ठ्यारो पर्छ। त्यसले लाखौँ जो हामी जस्ता चाहिँ युवाहरू एउटा प्रेरणाको स्रोत उहाँहरूलाई मानेर अगाडि बढेका छौँ, त्यहाँ ठुलो एउटा बाधा पर्छ। र अर्को केही गर्छु भन्ने र राम्रा व्यक्तिहरूलाई कस्तो परिस्थिति हुन्छ यो मुलुकमा भन्ने विषयको कुराले पनि अर्को ठुलो नैराश्यता चाहिँ त्यसले पैदा गर्छ भन्ने मलाई लाग्छ व्यक्तिगत रूपमा।
हामीहरूले त लोकसेवा आयोगको अनलाइन फर्म समर्पण पुस्तक पसल हसनपुर धनगढीमा भर्यौँ।
आदरणीय अग्रजहरू, प्रिय साथीहरू, हार्दिक न्यानो अभिवादन, नमस्कार सबैजनालाई। रंगशालाका विषयका सबै सन्दर्भका कुराहरू आइ नै सकेका छन्, तिनै कुराहरू हुन् हाम्रा। र यसमा साथसाथमा एउटा सानो म के जोड्न चाहन्छु भने कतिपय मान्छेले यो एक हिसाबले हेर्दा ठुलो परियोजनाको कुरा जनस्तरबाट अरूले भन्दा पनि यो किसिमका आयोजनाहरू सरकारले गर्नुपर्ने किसिमका आयोजनाहरू हुन्, त्यस कारणले गर्दा भन्ने किसिमको धेरै माहौल धेरैतिर त्यो छ। हामीलाई त्यो सामाजिक सञ्जालहरूमा आएको छ, मिडियामा आएको छ, हामीलाई पनि लाग्छ त्यो कुरा। तर यसमा हामीले नबुझेको कुरा चाहिँ मलाई के जस्तो लाग्छ भने यसमा चाहिँ धुर्मु सुन्तली फाउन्डेसन छुट्टै र नेपाल सरकार छुट्टै भन्ने चाहिँ होइन। यो चाहिँ अलिकति त्यो बिचको बुझाइको कमजोरी हो, त्यसमा हामीले आफ्नै कमजोरी भनौँ, सायद चिर्न सकेनौँ होला। त्यस कारणले पनि त्यो चिरिन पनि यो मेची महाकाली अभियान चाहिँ एउटा कोसे ढुङ्गा हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। जस्तो पहिलो नम्बरमा त त्यो अभियानको सुरुवातै प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, प्रमुख प्रतिपक्षी दलको नेता, सबै राजनीतिक पार्टीका नेताहरू बसेर उहाँहरूकै अगाडि नगरपालिका, भरतपुर महानगरपालिकासँग सम्झौता भएर त्यो कार्यक्रम सुरुवात गरिएको हो। त्यसकारणले सुरुवातदेखि नै यो अभियानमा सरकार साथसाथै छ। तर अलिकति के भइदियो भने एक हिसाबले कतिपयले यो सरकारले गर्ने कुरा हो, यो भएन भन्ने किसिमको एक खालको प्रचार अलिकति भयो। अर्को दोस्रो खालको के भयो भन्ने मलाई लाग्छ भने सरकारले पनि हो त भने जस्तो अलिकति कन्फ्युजमा भयो जस्तो भएको परिस्थितिले अलिकति यो यस्तो किसिमको परिस्थिति भयो जस्तो मलाई लाग्छ। फेरि कोभिडको कारणले गर्दा पनि बिचमा अलिकति यसरी जमेर साथ सहयोग लिन पनि पाइएन। त्यसैले पैसाको मात्रै कुरा होइन, सबैभन्दा ठुलो कुरा एउटा मन जोड्ने कुरा हो, त्यसभित्रको सहभागिताको कुरा हो। आर्थिक विषयको कुरा भने त न एउटा रंगशाला बन्दैमा मुलुकको कायापलट भइहाल्ने हो होइन, न त्यो रंगशालालाई बनाउनै दिन्न, यो व्यक्तिले गरेर हुन्न भनेर धुर्मु सुन्तली फाउन्डेसनलाई कसैले असफलै बनाइदिँदा केही ठुलो विग्रह हुने हो। तर के हो भने त्यसले एउटा अभियान बोकेर एउटा देशका लागि केही गर्ने सङ्कल्प बोकेर हिँडेको यो देशको एउटा सपुत, एउटा जोडी, त्यो जोडीलाई अप्ठ्यारो पर्छ। त्यसले लाखौँ जो हामी जस्ता चाहिँ युवाहरू एउटा प्रेरणाको स्रोत उहाँहरूलाई मानेर अगाडि बढेका छौँ, त्यहाँ ठुलो एउटा बाधा पर्छ। र अर्को केही गर्छु भन्ने र राम्रा व्यक्तिहरूलाई कस्तो परिस्थिति हुन्छ यो मुलुकमा भन्ने विषयको कुराले पनि अर्को ठुलो नैराश्यता चाहिँ त्यसले पैदा गर्छ भन्ने मलाई लाग्छ व्यक्तिगत रूपमा पनि। र म सबै युवा साथीहरूलाई के अनुरोध गर्न चाहन्छु, मिडियाका साथीहरूलाई, अग्रजहरूलाई र सरकारलाई, मान्य मन्त्रीज्यूलाई, सबैजनालाई म के आग्रह गर्न चाहन्छु भने त्यस कारणले यो कहिलेकाहीँ मनमा लाग्छ देश बनाउने सन्दर्भका कुरा, विकास निर्माणका सन्दर्भका कुरा, अन्य सन्दर्भका कुरा हामीले गहिरिएर एकचोटि चाहिँ सोच्ने, हामीले विचार गर्ने हो भने यसले पनि गर्दैन, त्यसले पनि गर्दैन, खालि निराशका मात्रै, नैराश्यताका मात्रै, कमी कमजोरीका मात्रै कुरा गर्दै हामीहरू हिँड्ने हो भने अब बनाउने चाहिँ कसले हो त यो देश, कसरी बन्छ त यो देश? त्यस कारणले गर्दाखेरि सरकारमा भएका व्यक्तिहरू, सरकारमा भएका पार्टीहरू, सरकारमा भएका पात्रहरू, सरकार मात्रै नभएर राज्य संयन्त्रका प्रत्येक इकाइमा बस्ने पात्रहरू, त्यहाँका प्रवृत्तिहरू, जुन जुन चिज राम्रो छ, प्रवृत्ति राम्रो छ, जुन चिजहरू असल छन्, राम्रा कुरा छन् भने त्यसलाई बढावा दिँदै जानु पर्यो। त्यहाँभित्रका कुनै कमी कमजोरीहरू छन्, कुनै गलत क्रियाकलापहरू छन् भने त्यो कुरालाई सच्याउँदै लानु पर्यो। आखिर सामूहिक दायित्व हो नि त, सरकारको पनि यो दायित्व, देशको विकास गर्ने कुरा, राष्ट्र निर्माण गर्ने विषयको कुरा हामी प्रत्येक नेपालीको पनि उत्तिकै दायित्वको कुरा हो। तर के हो भने सबैले एउटा विधि र पद्धतिद्वारा यो काम गर्न तपाईँहरू जानुहोस् है भनेर पठाएको कारणले गर्दा बढी जिम्मेवारी र त्यसको नेतृत्व गर्ने चाहिँ जिम्मेवारी त्यो भूमिकामा चाहिँ जहिले पनि सरकार हुन्छ। त्यस कारणले गर्दाखेरि हामी खालि अहिलेको यो अभियानमा दुईटा कुरा, एउटा यो नेपालमा जनस्तरबाट निर्माण हुन लागेको चाहिँ अन्तर्राष्ट्रिय स्तरको रंगशाला हो। त्यस कारणले यसमा प्रत्येक जनताको, मेचीदेखि महाकालीसम्मका जनताको मन जोडिनु जरुरी छ, सबैको अपनत्व फिल हुनु जरुरी छ। र यसभित्र यो खालि एउटा खेलकुदको रंगशाला मात्रै नभएर यो एउटा सांस्कृतिक सङ्ग्रहालयको रूपमा चाहिँ यसलाई हाम्रो अध्यक्षज्यूले चाहिँ विकास गर्न चाहनु भएको छ। त्यो कुरा हामीले त्यो परियोजनामा स्पष्टसँग उल्लेख पनि गरेका छौँ। 77 जिल्लाका कक्षाहरू निर्माण गर्ने, प्रदेशको कक्षाहरू निर्माण गर्ने, त्यो जिल्ला र त्यो प्रदेशको कक्षाहरूमा यहाँका भाषा, संस्कृति, होइन, यहाँका महत्त्वपूर्ण विषय चाहे ती प्राकृतिक हुन्, मानव निर्मित हुन्, सांस्कृतिक हुन्, कुनै पनि किसिमका त्यसका महत्त्वका विषयहरूलाई त्यो ठाउँमा चाहिँ राख्ने र त्यसलाई एउटा चाहिँ कुनै पनि विदेशी पर्यटक आउँदा अथवा कुनै स्वदेशी आन्तरिक पर्यटक रङ्गशालामा जाँदा पनि एउटा त खेल क्षेत्रको विकासको कुरा त छँदैछ, त्यसको साथसाथमा त्यहाँभित्र छिर्दाखेरि चाहिँ एउटा सिङ्गो नेपालका विभिन्न ठाउँमा के छन् भन्ने कुरा चाहिँ उनीहरूले पाउन् र त्यो अनुभूति गर्न पाउन् भन्ने किसिमले यसलाई त्यही मोडलमा डेभलप गर्न लागि छ। र हामी अत्यन्तै खुसी र आशावादी कहाँ छौँ भने जति पनि हिजोदेखि हामीले महाकालीबाट अभियान सुरु गर्दै गर्दा, चाँदनी दोधाराबाट अभियान सुरु गर्दै गर्दा नगरपालिका, स्थानीय सरकारहरू, होइन, वडा अध्यक्षज्यूहरू, विभिन्न राजनीतिक पार्टीका व्यक्तिहरू, मिडियाका साथीहरू, उद्योग व्यवसायीहरू सबैजना चाहिँ एउटा ऊर्जाका साथ जोडिनु भएको छ। सबैजनाले एउटा ऊर्जाका साथ यसलाई साथ सहयोग गर्नुभएको छ र आज पनि हामी विशेष आभारी छौँ। सरकारका, प्रदेश सरकारका मान्य मन्त्रीज्यू, मुख्यमन्त्रीज्यूका स्वकीय सचिवज्यू लगायत यहाँ उपस्थित हुनुहुन्छ। त्यसैले म अन्तिममा के आग्रह गर्न चाहन्छु भने हामी सबैजनाले चाहिँ यो एउटा राष्ट्र निर्माणको एउटा महत्त्वपूर्ण काम हो, त्यसकारणले यसमा हाम्रो पनि प्रत्येकको योगदान हुनुपर्छ भन्ने कुरा हामीले फिल गरेर त्यो यो वातावरणलाई हामीले अगाडि बढाउन सक्यौँ भने गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बन्छ। एउटा सङ्कल्प हो नि त एउटा अभियन्ताको। हेर्नुहोस् त, करिब करिब त्यत्रो लागतको रङ्गशालामा 30% काम अहिले हाराहारी सिद्धिँदाखेरि 44 करोडमा 30% काम लगभग सकिएको छ। अब डिपिआरले निकालेको भन्दा धेरै कम खर्चमा चाहिँ त्यो आयोजना सिद्धिने किसिमको इस्टिमेट आएको छ। त्यो अगाडि त्यस प्रकारबाट चाहिँ बढेको छ। तर अब कोभिड भयो, अभियान पनि चलाउन पाइएन, सङ्कलन पनि गर्न पाइएन। त्यहाँ एउटा भागवत सप्ताह लगाइएको थियो, त्यसमा अलिकति कमिटमेन्ट अनुसारको रकम पनि आएन। तर काम त रोक्न भएन नि त, कोभिडको बिचमा पनि म अगाडि बढ्छु भनेर व्यक्तिगत रूपमा उहाँले रिस्क लिएर भने पनि 12-13 करोड रुपियाँ ऋण आफ्नो टाउकोमा, आफ्नो थाप्लोमा राखेर भने पनि उहाँले काम नरोकिकन रङ्गशालाको काम अगाडि चाहिँ बढाउनु भयो कि काम कसरी गर्नुपर्छ। त्यो नमुना बस्तीको कुरा गरौँ, पहिला उहाँले बनाउनु भएको मुसहर बस्तीको कुरा गरौँ, अन्य गतिविधिका कुरा के गरौँ, धुर्मुसजीले काम गर्नुभएको उहाँको स्पिरिट, उहाँको तौर तरिका सबै कुरा हेर्ने हो भने वास्तवमा काम कसरी गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले सिक्नको लागि लायक छ। अहोरात्र दिनरात नगरी, किनभने दुःख नगरी, मेहनत नगरी, कष्ट नगरी त केही पनि बन्दैन, न हाम्रो व्यक्तिगत जीवन बन्छ। या विद्यार्थी साथीहरू पनि हुनुहुन्छ जस्तो लाग्छ, हामीले राम्रोसँग मेहनत नगरिकन त पढ्यौँ भने त हाम्रो पनि त नतिजा राम्रो त निक्लिन्न नि। व्यापारीहरू अथवा हामी मिडियाका व्यक्तिहरू जो छौँ अथवा जे चिजमा हामी लाग्छौँ, चाहे सामाजिक क्षेत्रमा लागौँ, चाहे व्यक्तिगत जीवनको कुरा गरौँ, र मुलुकको कुरा र समाजको कुरा पनि त्यस्तै त हो नि, होइन? देशै बनाउनलाई पनि त मेहनत त चाहियो नि, त्यो अनुसारको घोटाइ त चाहियो नि त, त्यो अनुसारको त्याग तपस्या त चाहियो नि त, त्यो अनुसारको कन्ट्रिब्युसन त चाहियो नि। हामी सुरुदेखि हेरौँ न, होइन, व्यवस्थाहरूकै कुरा गर्ने हो भने पनि हेरौँ त परिवर्तन त भइरहेछ नि त एक हिसाबले। किन भन्दा 7 सालमा पनि परिवर्तन भएकै हो, 15 सालमा पनि परिवर्तन भएकै हो, 17 सालमा पनि परिवर्तन भएकै हो, 36 सालमा पनि परिवर्तन भएकै हो, 46 सालमा पनि परिवर्तन भएकै हो, 62 63मा नि परिवर्तन भएकै हो। 7 सालदेखि अहिलेसम्मको लागि मात्रै हेर्ने हो भने त्यो परिवर्तन भन्दा परिवर्तन पछि पात्रहरू पनि त परिवर्तन त भइरहेछ, भएको देखिन्छ, होइन? मैले कसैलाई गाली गलौज आक्षेप गर्न खोजेँ होइन, तर छातीमा हात राखेर गहिरेर हामी सबैले सोच्ने हो भने जो जसले नेतृत्व गर्नुभयो उहाँहरू स्वयंले पनि हामीले सोचे अनुसार गर्न सकेनौँ भन्ने छ। आम जनतालाई हेर्ने हो भने पनि सन्तुष्टि त कसैको पनि त्यस्तो किसिमको सन्तुष्टि त पाइएको छैन। फेरि यसको मतलब आजको भोलि चमत्कार हुन्छ, जादुको छडी भएर हुनुपर्छ भन्ने कुरो पनि होइन। भनेपछि त्यहाँ काहीँ न काहीँ एउटा इरर त छ नि त, होइन? जस्तो व्यवस्था आउँदा पनि देश बन्न नसक्ने, जस्तो अवस्था हुँदा पनि नबन्ने, जुन जति पात्र चेन्ज हुँदा पनि नबन्ने भनेपछि त त्यहाँ केही इरर छ, केही समस्या छ भन्ने कुरा त हो नि त। त्यस कारणले त्यो समस्या भनेको मलाई के लाग्छ भने त्यो समस्या भनेको चाहिँ जनताको बिचमा, सरकारको बिचमा, सङ्घ संस्थाहरूको बिचमा, मिडियाहरूको बिचमा, उद्योगिक व्यवसायीहरूको बिचमा, सबैको बिचको एउटा चाहिँ समन्वयको कमी, समन्वयको अभाव हो जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सरकारले पनि, सरकारको इकाइमा बस्ने व्यक्तिहरूले पनि तलसम्म भिज्ने प्रयास गरेर अगाडि बढ्ने र आम जनताले पनि हामीले अधिकार त खोज्यौँ, अधिकार त कतिपय पायौँ पनि, ल्यायौँ पनि होला, तर हामीले हाम्रो दायित्व पनि पुरा गऱ्यौँ कि गरेनौँ? हाम्रो पनि त छ नि, राज्यका प्रति दायित्व होला, सरकारका प्रति दायित्व होला, आफ्ना कामका प्रतिको दायित्व होला, हामीले पनि त्यो निर्वाह गऱ्यौँ कि गरेनौँ भन्ने कुरालाई चाहिँ हामीले फिल गरेर अगाडि बढ्न सक्यौँ भने राष्ट्र निर्माणमा पक्कै पनि योगदान पुग्छ होला जस्तो मलाई लाग्छ। अब म धेरै नलम्ब्यौँ, किनभने यहाँ मान्य मन्त्रीज्यू अलिक ठुलै घोषणा गर्ने तयारीमा हुनुहुन्छ जस्तो लाग्छ, हाउभाउ हेर्दाखेरि पनि, होइन? त्यस कारणले गर्दा र यो मैले अघि नै पनि भने सरकारको पनि दायित्व, नागरिक, अब धुर्मुस सरले नेतृत्व गर्नुभएको छ नागरिक तह, हामी नागरिक तहबाट कति सक्छौँ जुटाउँदै हिँडेका छौँ, मेची महाकाली सबैतिर जाने, होइन? तर यसलाई फत्ते गर्ने, यसलाई अन्तिम रूप दिने र यो अन्तिममा सम्पत्ति कसको हो त? सम्पत्ति जनताको, दायित्व कसको हो? सरकारकै दायित्व। नागरिक तहको नेतृत्व धुर्मु सरले गर्नुभएको छ। अब सरकारको दायित्व सरकारी इकाइमा भएको व्यक्तिहरूले गर्नुहुन्छ। अब सुदूरपश्चिममा आज नेतृत्व मान्य मन्त्रीज्यूले गर्नुभएको छ र त्यो सबै चिजलाई जोडेर यहाँ पर्सि हामी कैलाली आउँदै गर्दा पनि यहाँको उपमहानगर होइन, यहाँ उपमहानगरपालिका अनि यहाँका नगरपालिका गाउँपालिका कति छन् कैलाली जिल्लामा, ती सबै पालिकाहरूमा यहाँका सरकारी गैर सरकारी निकायमा, उद्योग वाणिज्य सङ्घमा, मिडियाका साथीहरूमा सबैमा समन्वय गर्ने एउटा नेतृत्वदायी भूमिका यहाँहरूबाट भयो भने पक्कै पनि यो अभियानलाई ठुलो टेवा पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यही आग्रह र अनुरोध गर्दै म पुनः यो धेरै सुनेको थिएँ मैले यो बोलनिया थलीको काठमाडौँमा रहँदाखेरि पनि हाम्रो यादव सर लगायत टिम जसले यो यति राम्रो पवित्र काम तपाईँहरूले चाहिँ गर्नुभएको छ, यसले यो सुन्दर पश्चिमलाई सुन्दर सुदूरपश्चिमको मुहार फेर्नको लागि, किनभने देशको देश सिङ्गो देशकै मुहार फेर्न सक्ने किसिमको त्यो तागत बोकेको यो पुण्य भूमिलाई यसले महत्त्वपूर्ण योगदान पुर्याओस् भन्ने सद्भाव, विश्वास र शुभकामना सहित मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।